पान दुई खालको छ यहाँ। यो बगानमा पान कसैले पनि छुट्याउँदैन।
ए, यी पनि दुई खालको छ।
कसैले नेपालको मान्छेले कसैले छुट्याएछ भने म बाजी गरिदिन्छु।
लु यो मलाई आज चिनाइदिनुहोस्।
यहाँको मान्छेले म छुट्याउँछु, किनभने म त भोगी पाकी अगाएको मान्छे।
हजुर।
यसका दुईवटा लक्ष्य छन्।
हजुर।
यो सेतो डन्ठी
ए, सेतो डन्ठी यो।
यहीँ हेर्नु अब तपाईँले, रातो डन्ठी।
हजुर हजुर।
न मैले पानको खेती त गर्न 2046बाट सुरु गरेँ।
ए, यो चाहिँ के भएर बिग्रेको काका?
यो गएपछि यसलाई बोटेर लक्षण यसको अहिलेसम्म पत्ता लगाउन सकिएको छैन।
यसो लक्षण हेरौँ न काका, लक्षण हेरौँ न के के हुन्छ यो पातमा।
अब यो फङ्कस भनेर आज मैले ल्याएको छु दबाई।
ए
13 सालमा आसामबाट आउने व्यक्तिले चाहिँ पान लिएर आए। त्यो पानको नाम थियो गाँस पान। त्यसलाई वृक्षमा रोपियो। त्यो आँप लिची कटहरहरूमा गाछमा रोपेको पानलाई गाँस पान भनियो। पान नेपालमा त्यसरी भित्रियो। यही हो मात्रै हो अहिले यसको पानको तत्कालीन रोग देखिएको, अरू केही छैन।
ए अरू चाहिँ छैन,
मैले कुनै औषधि पनि प्रयोग गरेको थिइनँ।
यो डढ्यो।
डढ्यो गयो, उह उहाँ गयो, कहाँ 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 पटपट हानिदिन्छ।
ए नमस्ते, म माझा गरेँ। आज चाहिँ म यो सम्भवतः मलाई जहाँसम्म लाग्छ नेपालकै पहिलो पान खेती, यो पान खेतीमा आएको छु। तपाईँले मेरो पछाडि देख्नुभएको छ नि, यो सबै हामीले बजारमा खाने पान, अब यो पान खेती हो। र यो खेती चाहिँ कसरी गरिन्छ भन्ने कुरा चाहिँ यहाँ पान खेती गर्ने एकजना काका हुनुहुन्छ मसँग। र यो पान खेती कसरी नेपालमा ल्याउनु भयो, कसरी भित्र्याउनु भयो, अथवा चाहिँ कसरी खेती गर्दै हुनुहुन्छ भन्ने कुरा र नेपालमा कहाँ कहाँ पान खेती छ भन्ने कुरा चाहिँ म काकासँगै बुझ्नेछु। काका नमस्कार, आरामै हुनुहुन्छ है?
नमस्कार हजुर, म आरामै छु।
हामी हजुरको पान खेतीमा छौँ।
हवस्, हजुरलाई धन्यवाद।
काका, यो कहिलेदेखि सुरु गर्नुभएको पान?
यसको त इतिहासै छ मेरो कहानी मेरो जीवनमा चाहिँ।
हजुर।
र यो चाहिँ गरेको अहिले मैले 6 वर्ष लाग्यो,
अहिले यो कति क्षेत्रफल होला काका यसको?
लगभग 3 कट्ठा 3.5 कट्ठाको क्षेत्र।
3.5 कट्ठा क्षेत्रफल छ। काका, यो समस्या चाहिँ कहिलेदेखि आउँदैछ तपाईँकोमा?
हिजो बेलुकादेखि, हिजो बेलुका काम गरेर छोडेर गएको मान्छे अहिले आउँदा यस्तो छ, बिहान आउँदा।
हिजो बेलुकादेखि। केही पनि थिएन हिजो?
हिजो केही पनि थिएन, दुई चारवटा थिए, यसो अलिअलि थियो, फाटाफुटो एक दुईवटा फ्याँकिदिएँ, सफा गरेँ, आफ्नै काम गरेँ। अहिले बिहान आएर यसो टिप्नु पऱ्यो पान, काम पनि गर्नु पऱ्यो भनेर भित्र पसेको त मनै बिग्रियो। यसो विचार ए छोडिदिएँ भनेर घरतिर गएँ। छोरा संसारलाई गरेँ, डेडी अलिकति पान भनेर पान टिप्न आएँ। अनि यसो सोचेँ यसको औषधि अब के गर्ने त भनेर एकजना दाइ हुनुहुन्छ कृषि थोकमा निकै विज्ञ हुनुहुन्थ्यो, उहाँलाई गएर सल्लाह लिँदाखेरि उहाँले के भन्नुभयो भने भाइ यो फङ्कस हो, यसको लागि यो दबाई गर्नुहोस्, यसले रोक्ने काम गर्छ, बाँकी भोलिलाई पनि रोक्छ र अहिले तत्कालीन जस्तो छ त्यसलाई ठ्याक्कै रोक्छ
हजुर। ए फङ्गस जस्तो यहाँ पनि देखियो, हेर्नु त।
फङ्कस भनेर। धेरैतिर धेरै उहाँ सर हानिदियो त्यहाँ पनि।
ए अब यसमा पनि देखियो, यता सबै देखियो होइन?
ओ यो हिजोसम्म केही थिएन।
हिजोसम्म केही थिएन। ए यता पनि ल प्रशस्त आएछ त यहाँ।
आयो हानु, उसले हानिसक्छ, कति हान्नुपर्छ र कसरी हट्छ त्यो आफै जान्छ।
अब यसको रोगको रोकथाम छ त यसको?
यो
अब
अब रोकथाम अहिले जुन म मेडिसिन चलाउँदैछु त्यही मेडिसिन हो।
भनेपछि निकै घाटा भइगयो नि यत्रो यत्रो पत्ता त।
यी हानिदियो, यी दुइटा हानिदिइहाल्यो।
यो तपाईँले स्टोर गर्नुभएको थियो यो पत्ता, स्टक गर्नुभएको?
यो मेच्योर्ड भइसकेको भन्दा पनि मेच्योर्ड हुन हुन लागेको हो, केही फरक नपर्ने हो।
हजुर।
किनभने अन्य गाछमा पनि छ नि त। किनभने यहाँ त के स्तर हेरेर हानेको छ, तल हानिदियो एकैचोटि माथि हानिदियो, यी यहाँ दुइटामा हानिदियो, अब यी यसमा हानिदियो, यसमा छैन, यसमा चोखो छ, यो चोखो छ, एकैचोटि माथि हानिदियो।
ए एकैचोटि माथि हानिदियो ल। अनि यसरी त
ल हेर्नु न, अब स्पष्टै छ नि त, यो सबै कुराहरू एकदम क्लियर स्पष्ट छ।
हजुर। ए
यो अचानक एक्सिडेन्ट जस्तो भयो।
यो बिरुवा कति अगाडिको काका, कति वर्षको? यो 6 वर्षकै भयो?
अब यसको त कसरी भन्नु सर, म त पुस्ता पुस्तामा जाँदाखेरि जस्तो मैले कलकत्ताबाट बिरुवा ल्याएँ, उसले कहाँबाट ल्यायो, अब मैले ल्याएर मैले रोपेँ, मैले ल्याएर संस्थालाई दिएँ, संस्थाबाट पनि एक दुई पटक बिरुवा लगभग लगभग 90-95% बिरुवा मरेका हुन्, पछाडि नयाँ सिर्जना गरेको।
हजुर। हजुर। हजुर।
त्यसले गर्दाखेरि यो 4 पुस्ता भयो।
यो चाहिँ 4 पुस्ता भयो।
अहिलेको हिसाबले चाहिँ 4 पुस्तामा खेल्दैछ पान।
जस्तै यो अब मैले हजुरलाई अलिकति अब प्राविधिक पाटैमा छिरेँ ल म।
हजुर
जस्तो अब यो 4 पुस्ता भयो भन्नुभयो होइन, यसको लहरा तल चाहिँ एकदम घुमाएको देखियो।
हजुर।
यो चाहिँ खास के गर्नुभएको? यो लहरा पुरै घुमाउनु भएको छ नि काका, यो बगानभरि नै त्यसै देखिँदैछ।
यसलाई सिधा भाषामा भन्दा बङ्गाली भाषाले बोल्दाखेरि नमानी भन्छ, अब इङ्ग्लिसमा डाउन भन्छ होइन, नेपालीमा बिरुवा खोलेर तल झारेर मिलाउनु पर्यो।
नमानी। हजुर। हजुर।
त्यसलाई मिलाउँदाखेरि तरिका चाहिँ चाहिन्छ अलिकति।
तरिका चाहिँ चाहियो।
तरिका बिना तरिकाको यो काम हुँदैन।
ए यो जस्तो हजुरले चाहिँ यो सबै मिलाउनु भएको हो
यसको सबैभन्दा जटिल काम यही हो।
यसको?
पानको विशेषता मूल मन्त्र यो जसले स्पोर्ट छ जान्ने त्यसले बगान दुःख सुख चलाउला, नत्र भने नयाँ मान्छेले बगान गर्छु या यो नमानीको काम गर्छु भनेर चाहिँ नसोचे हुन्छ।
हजुर।
यसमा मिस्टेक अलिकति भयो कि एउटा बिरुवा गयो, फेरि त्यो बिरुवा बनाउनलाई 6 महिना लाग्छ।
पत्तो लागेन,
अब त एउटा त गइ त गयो, गर्दा गर्दै भाँची त गयो भनेपछि त्यो भाँच्ने क्रम त नयाँबाट त धेरै हुन्छ।
सकियो। हजुर।
अनि यसलाई सिक्न पनि अलिकति टाइम लाग्छ सिक्नेले पनि। र यो काम जब सिक्छ उसलाई इन्ट्रेस्ट पनि धेरै हुन्छ, सिकिसके पछाडि उसलाई इन्ट्रेस्ट हुन्छ।
सिक्नले टाइम लाग्छ। हजुर। सिकिसके पछाडि चाहिँ जस्तो मैले चाहिँ काकासँग किन पनि कुरा गर्दैछु भने होइन, यो जस्तो नेपालमा अन्यत्र पनि पान खेती छ काका, कहीँ थाहा पाउनु भएको छ?
हजुर, अहिलेसम्म त मलाई त्यति थाहा भएन हो, यकिन कुनै पनि बगान छ अरे भनेर म गएको छुइनँ र सुनेको पनि छुइनँ।
हजुर। तपाईँ यो सम्भवतः पहिलो व्यक्ति पान खेती गर्ने।
म पहिलो व्यक्ति हो पान खेती।
यो अलिकति पानको चाहिँ इतिहास पनि भनिदिनुहोस् न, तपाईँले यो कहाँबाट सिक्नुभयो, कसरी सिक्नुभयो भन्ने कुराहरू।
यसको त बडा मजाको कहानी छ एक।
काका, जस्तो तपाईँले अब पानको बिरुवा कलकत्ताबाट लिएर आउनुभयो होइन, इन्डियाबाट ल्याउनुभयो, यसलाई रोप्नुभन्दा अगाडि माटो चाहिँ कसरी तयार गर्नुपर्छ काका?
हजुर हजुर,
यसलाई के के यसको प्रविधि भनिदिनुहोस्,
पहिलो कुरो त कालो माटो चाहियो, पानी जम्नु भएन, माटो मजाले कालो माटो, पानी जम्नु भएन पहिलो कुरो।
सबै प्रविधि भनिदिनुहोस् ल।
र क्षेत्रफल पहिले नाप्ने, चारैतिर बेरा बाउन्ड्री गर्ने, नेट लाउने, भित्रबाट काम गरेर जाने, बाँसको जुन साइज हुन्छ त्यो माटोपट्टि जाउँ अलिकति, पहिले माटोलाई मजाले जोत्ने ट्र्याक्टर लगाएर, त्यस पछाडि चुना, फिक्का चुना छिटिदिने, कति कट्ठा लाउने त्यही कट्ठाको आधारबाट चुना लाउने।
हजुर। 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 एक कट्ठा बराबरी कति जति चाहिन्छ होला काका चुना?
एक बोरा राख्नु 30 किलोदेखि लिएर 40 किलो
30 किलो। एक कट्ठामा 30 देखि 40 किलो जति चुना लाउने।
चुना लाउने, गोबर लाउने जस्तो एक ट्र्याक्टर एक कट्ठामा है, अरू केही पनि परेन।
हजुर। हजुर।
मजाले दुईचोटि तिनचोटि रोलाभेटर लगाएर काँटा लगाएर माटो रुवाल बनाउने, फुरफुर बनाउने, बनाइसकेपछि त्यसको नाला काट्ने, साइड नाला काटेर बेराको तरतिब गर्ने, बेरा उठाउने, बेरामा नेट लाउने।
फुरफुर पार्नु पर्यो। हजुर।
नेट लगाइसकेपछि त्यसको भित्रको एउटा नयाँ सिस्टम मैले अहिले ल्याएको छु, पहिलेको जस्तो थिएन।
हजुर। ए, त्यो चाहिँ भनिदिनुहोस् न।
पहिलेको जस्तो हिसाबले म बगान बनाउँदिनँ भोलिका संरचनाहरू यदि बनाउनु पर्दा।
हजुर।
यसैलाई पनि म किन यस्तो भनेर कसैले सोध्यो भने यसलाई गर्न धेरै बाँकी छ, अब मैले भ्याएको छुइनँ, गर्दैछु, मैले भन्नुपर्ने त्यता छ एउटा पाटो, कोसिस मेरो छँदैछ।
हजुर। निरन्तर कोसिस छँदैछ। हजुर।
अब त्यस पछाडि तपाईँको जुन त्यो बगान नयाँ प्रविधि मैले ल्याएँ, सर्टकट तरिकाले बगान बन्छ स्केलमा, स्केलमा बगान बनिनुपर्छ।
ए ए
जमिनको लेभल र माथिको छानाको लेभल कति डिस्टेन्स राख्ने,
यो काकाले ठ्याक्कै भन्नुभयो, यो हाइट कति छ काका? यो जस्तो
कति राख्ने। यो 8 फिटमा हामीले काम गरेको हो, 8 फिटमा काम गरेको हो होइन, फिक्स हाम्रो पहिलेको चाहिँ।
8 फिटमा काम गर्नुभएको हो। हजुर।
अब नेक्स्ट माटो हाल्दै जाँदाखेरि 1 फिट 1.5 फिट उच्च हुँदै गएर कम पनि हुने अवस्था हुन्छ। र फेरि नेक्स्ट यदि बगान चलाउने खास बङ्गाली हो भने, नेपाली हो भने बगान उठाउँछ, माथिको चाली उठ्छ, यसको हाइट बढाउँदै गइन्छ 10 वर्ष 5 वर्षमा।
ए, हाइट बढाउँदै बढाउँदै लानुपर्छ। यहाँ मुनि चाहिँ माटो हाल्दै जानु?
यो मुनिको हाइट त बढिसक्यो, आधा फुट त 1 फुट त माटो आइसक्यो मुनि, बाहिरको माटो आइसक्यो।
ए ए माटो थप्नु पर्यो।
माटो थर्नु सालमा दुईचोटि त माटो मजाले दिनु पर्यो, मजाले बाहिरको माटो दिनुपर्छ।
ए ए दुईचोटि माटो थप्नु पर्यो।
त्यो नदिए त उपाय छैन, यो लहराको त अर्थै भएन नि, यो लहरा त छोपिनु पर्यो, अनि नै उसले खान्की पाउँछ।
ए ए ए ए ए हजुर। जस्तो काका अलिकति मलाई बसेर देखाइदिनुहोस्।
भन्नु न,
यो लहरा छ नि, यो लहरा हामीले छोप्नै पर्यो अब माटो लाउँदा।
यो लहरा मजाले जुन चाहिँ गुजेडा भएको त्यसलाई ट्याक्क जुन तरिकाले मैले त्यहाँ राखेको छु त्यसलाई अझै मजाले राख्नुपर्ने हो।
हजुर। ए ए
अनि थपक्क गालामा माटो दियो, भित्र अलिअलि छुरछुर दियो, त्यो माटो दिनुभन्दा अगाडि मल दियो, मलको ढोडी आउँछ, खुइ 3 दिन पछाडि आउँछ चट्ट माटो। ल भाइ है, छोपिदिएपछि अनि आनन्द फेरि, अनि माटोको काम सक्यो।
यसलाई छोप्नै पर्यो। ए अनि आनन्द। यो चाहिँ अहिले नयाँ तरिका?
नयाँ तरिका त मैले कस्तो भन्ने भने जस्तो बन्ड्री घेरियो, अब म स्केलले लिन्छु एक कट्ठामा कतिवटा ड्याङ कति राख्ने, कति बाई कतिमा राख्ने, त्यसको इस्टिमेट म पहिले निकाल्छु बाँसको होइन, लाग्ने मेटेरियल टक्क म दिन्छु उसलाई।
हजुर। हजुर।
अनि एकजना हेल्पर राख्छु म, 3 दिन 4 दिनमा बगान तयारी नयाँ तरिकाबाट।
जस्तो यो अहिले हजुरले यो रोप्नु भएको छ नि, जस्तै यो बाँसको घोचाहरू गाड्नु भएको छ, यो कति कति दूरीमा छ काका?
हजुर हजुर, यसको त 6 इन्ची 5 इन्ची हो खास राख्नुपर्ने चाहिँ सिस्टममा चाहिँ 4 इन्ची हो, तर हामी चाहिँ यहाँ लापरवाही ज्यादा पनि छ, कहीँ कमी अनुमानी त्यही 4-5 इन्ची 4-5 इन्ची त्यति नै।
6 इन्च। ए हजुर, अलिकति ज्यादा छ अनुमानले। अनि यसको बिरुवा चाहिँ कस्तो आउँछ काका?
यसको बिरुवा भनेको हामीले बिक्री वितरण गर्दाखेरि सिधा भाषामा भोलि बेच्ने मै हुँला, यो नेपालको होइन भने कसैले कलकत्ताबाट ल्याएर त्यो ठाउँबाट बिरुवा ल्याएर नेपालमा पान खेती गर्छ भन्ने चाहिँ नसोचौँ, त्यो चाहिँ कल्पनामा जाउँ।
हजुर।
अबको दिनमा अहिलेको युगमा नगर्दा हुने होइन।
हजुर।
अति पैसा छ, अझै यसको पाटो त के के छन्, यसका विदेशी पाटा पनि छन्, स्वदेशी छ, मेडिसिन छ, औषधि छ, यसमा धेरै कुराहरू छन्।
हजुर।
यसका बारेमा त मैले भन्न धेरै बाँकी थियो। म अहिले ती कुराहरू त किन भन्नु, किनभने आफू सक्षम नहुँदैछौँ किन भनिरहने, आफू पहिले सक्षम हुँदा सजिलो हुन्छ बोल्न।
हजुर। हजुर।
त्यसले गर्दाखेरि मैले पानको बारेमा धेरै ज्ञान पाएको मान्छे र अझै पनि म ज्ञान थप्दैछु, सिक्दै हुन्छ।
सिक्दै हुनुहुन्छ अझै?
जब म 90बाट उता लाग्छु अनि मात्रै निष्क्रिय तरिकाले छाती खोलेर बोल्छु। किन मैले सबै रिसर्च गरेँ यसको बच्चादेखि, किन पटक पटक बिरुवा मरो, हरेक रोग लागु, आज लागिरहेको छ, यी अहिले लागिरहेको छ, आजको मितिमा लागिरहेको छ।
ए ए
म टेन्सन लिइरहेको छु, यसलाई कसरी सङ्घर्ष गर्नु, म लड्न तयार छु।
हजुर।
किन म जित्छु, म लड्दै आएँ नि त, जित्दै आएको छु नि त, हिजोबाट त म लड्दै आएँ नि।
यसलाई बचाउँ, कसरी बचाउँ? हजुर हजुर। यो पनि रोग लागेको हो काका? यो पहेँलो देख्यो नि, यो पनि रोग लाग्यो।
त्यो रोग लागेको, यो रोग लागेको।
ए पहेँलो हुँदैन यहाँ।
यो के त भन्दा यो मेच्योर्ड भयो, यसको डेट अफ भयो। यो पान यहाँदेखि यताको आवश्यकता छैन।
ए
अब अर्को फर्मुला, असार र साउन भदौको पान 8 पत्ताभन्दा माथि राख्ने काम छैन।
हजुर। 8 पत्ता माथिबाट गर्नु कि त?
अब माथिबाट गन्दा पनि तलबाट यहाँदेखि अब सरलाई बताउँछु है। यो अर्को कुरा, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 राखौँ, यसलाई छोडिदिउँ।
त्यो भनिदिनुहोस् काका। हजुर, त्यो सानो पत्ता।
13 पत्तामा अब मैले 1 2 3 4 5 6 7 8, यहाँ कति निक्ले?
हजुर
5 6 7 पत्ता।
हजुर हजुर।
यो कामै छैन, 6 पत्ता कामै छैन।
अब यो बिक्दैन?
अब टिप्ता भयो, टिप्ता भयो, यसको डेट पुग्यो।
ए टिप्ता भयो, मेच्योर्ड भइसक्यो।
त्यस कारणले गर्दाखेरि यो पान अहिले किन यसरी देखियो त भन्दाखेरि यसको मार्केट अलिकति कम्पिटिसन छ इन्डियाको बजार।
ए हजुर। ए ए ए ए
आज हामी बोर्डरको छेउमा छौँ। त्यो बोर्डरको भएकोले गर्दाखेरि एक पोको धोतीले लिएर आयो भने दिनभरि बेचेर ऊ आफ्नो घर जान्छ। हामी एक पोको बेच्न कता जाने, किसान भएर आफूले उत्पादन गरेर। यसले गर्दा अलिकति म ढिला भएको मात्रै हो,
थोरै थोरै मार पाइयो, मार खाइयो।
थोरै मार खाइयो। यसमा पनि मैले कुनै त्यति ठुलो कुरो सोचिनँ।
हजुर।
मैले यसको मार्केट बिस्तार बिस्तार गर्दै लाँदाखेरि कुरो बुझेँ प्रष्ट, किनभने कुन बजार कहाँ झापामा के रहेछ त भन्दा हिजोका साथीहरूलाई चाहिँ यहाँ यही बगान यही ठाउँमा 8,95,000को पान बेचेको 4 महिनामा, 4 महिनामा
4 महिनामा 8,95,000को।
व्यक्तिको नामसहित दिनबन्धु पोखरेल कृषिका 2013 सालमा आसामबाट आउने व्यक्तिले चाहिँ पान लिएर आए।
हजुर।
त्यो पानको नाम थियो गाँस पान। त्यसलाई वृक्षमा रोपियो।
त्यो
त्यो आँप लिची कटहरहरूमा गाछमा रोपेको पानलाई गाँस पान भनियो। पान नेपालमा त्यसरी भित्रियो।
हजुर
यो नेपालको पानको बारेमा, नेपालकै पानको बारेमा भनौँ, अलिकति हिस्ट्री अलिकति लामै लैजाउँ।
हजुर हजुर हजुर।
एउटा जात, त्यो जातको नाम थियो गाँस पान। अब आयो सेकेन्ड, सेकेन्डमा आयो डन्ठी बङ्गला भन्ने इस्लामपुरको पान आयो 2033 सालमा शनिचरे अर्जुनधारा भन्ने ठाउँमा पान बगान लाग्यो 33 सालमा।
हजुर हजुर। 2033 सालमा।
एकजना नीलकण्ठ भन्ने मेचेले सिर्जना गरे।
हजुर।
त्यस पछाडि यसको पानको खेती यति बृहत रूपले बढ्यो, 10 कट्ठा बिघा, 10 कट्ठा, 5 कट्ठा, 3 कट्ठा गरेर मेरो हिसाबमा जति झापावासीले पान खेती गरेका थिए उहाँहरूको टोटल जमिनको क्षेत्रफल लिँदा भन्दा 5 बिघाभन्दा माथिको देखेँ मैले।
हजुर। हजुर हजुर।
र अहिलेको मैले मूल्याङ्कन गर्दा त्यो बेलामा 5 बिघा खेती थियो पानको, ठाउँ ठाउँमा जग्गा जग्गामा, हुनेले अलिक बढी नहुनेले अलिक कमी।
हजुर। हजुर। हजुर
त्यसरी पनि 2-4 वर्ष 8-10 वर्ष यो खेती चल्यो यो झापामा।
हजुर हजुर।
अन्तिममा गएर म ठोकिएँ कहाँ भन्दा मैले पानको खेती त गर्न 2046बाट सुरु गरेँ। 58मा गएर मेरो अर्को अवस्थाले म अलिकति शोचनीय अवस्थामा पुगेँ।
हजुर।
पुगेपछि मेरो आमा डेथ भएपछि म विदेश पलायन भएँ।
कुन देश बस्नुभयो काका?
म दुबई बसेँ।
दुबई बस्नुभयो।
दुबई बसेर पनि जे होस् जिन्दगीमा एउटा सङ्घर्ष गरेर के लिएर आएँ त, धन सम्पत्ति ल्याइनँ।
हजुर।
मैले एउटा आइडिया सिप कला लिएर आएँ। के लिएर आएँ दुबईबाट?
दुबईबाट।
फल सिलिङ डेकोरेसन, जिप्सनको झापाको टप ठेकेदार त्रिलोचन खरेल भन्छन् मुक्ति चोकका व्यापारी वर्ग लगायत घर व्यापारीहरूले अहिले पनि त्यही पेसा मेरो छोराले गरिरहेको कारण।
अहिले पनि यो हजुरले जिप्सन उहाँ सिकेर आएँ भन्नुभयो नि काका, यो चाहिँ करिब कति वर्ष अगाडिको कुरा हो?
हजुर हजुर, यो भनेको आजभन्दा 8-9 वर्ष अगाडि।
9 वर्ष अगाडिको कुरा।
हजुर, हनुमान कम्प्लेक्सको टोटल डिजाइन, हनुमान कम्प्लेक्सको मूल ठेकेदार मै हुँ फल सिलिङको।
तपाईँ हजुर।
त्यहाँ जति डिजाइन छन् त्यो त्रिलोचनका डिजाइनहरू र उसका हातका हुन्, उसले हातले अर्को मान्छे लाएर होइन, हातले गरेर आफै प्र्याक्टिकल सिकेर आएँ।
फल सिलिङ। हजुर। ए आफै गरेर तपाईँले त्यो सिकेर आउनुभयो विदेशमा, होइन?
हजुर हजुर।
त्यो सिकेर आइसक्नु भए पछाडि तपाईँ यो पानमा फेरि कसरी छिर्नुभयो?
फेरि हो हजुरले सही ठाउँमा ल्याउनु भयो। त्यसबाट म अल्मलिएँ, धेरै अल्मलिएँ, धेरै अल्मलिँदै गएपछि बिचमा मेरो के भयो भने फल सिलिङको काम मैले त्यो अवस्थामा गरेको थिइनँ।
हजुर हजुर
मलाई एकजना वरिष्ठ व्यक्ति हुनुहुन्थ्यो, एउटा रिटायर कर्मचारी हुनुहुन्थ्यो निकै उच्च स्तरको, योगप्रसाद मिश्र भन्ने।
हजुर।
उहाँले मसँग सल्लाह लिनुभयो कि पान खेती गरौँ भने।
ए हजुर
भाइले मनस्थिति कस्तो बनाउनु भएछ भन्दा, ओहो दाइ म एकचोटि बुझ्छु, यसको बारे त बुझ्छु, अहिलेको रेट त अर्कै छ भनेर म मेरा साथीहरू इन्डियामा धेरै छन्, धेरै ठाउँ ठाउँ घुमेको छु।
हजुर हजुर
साथीहरू भेट्न जाँदाखेरि साथीले भन्यो ल ठिक छ पान खेती लाउँदा भन्छ, बिरुवा कहाँ पाउँछ? कलकत्ता जानुपर्छ, म यो डन्ठीवाला लाउँदिनँ है भन्दाखेरि कलकत्ता ल कन्ट्याक्ट गरियो बिरुवा, पार्टनर भएर काम गर्न सुरु गरियो।
हजुर हजुर
पार्टनरले बिचमा छोडिदिए, मेरो घानमा आइलाग्यो, अब मैले कहाँबाट पैसा निकाल्ने, भएर आफ्नो आर्थिक पनि निम्न अवस्था भयो।
एहे
बगान कम्प्लिट बनाइसकेपछि सर बिरुवा किन्ने पैसा छैन,
ला यो सबै बनाइसक्नुभयो।
सबै बनाइसकेँ।
यो भाटासाटा गाड्ने, यो माथि चाहिँ सिलिङमा सबै।
अन्तिममा एकदम रेडी कम्प्लिट, उहाँ डेट अफ भइसक्यो एडभान्स गरेको पैसा, कलकत्ताबाट फोन आएको आइगर्छ, आफूसँग पैसा नलिई कसरी जानु उहाँ जस्तो।
हजुर हजुर
अब गएँ तपाईँको एकजना विधाता भेटाएँ, उहाँले 1 लाख रुपियाँ दिनुभयो र हनुमान कम्प्लेक्सबाट एउटा बङ्गाली लिएर म काँकरबिटा गएर आइसी साटेर कलकत्ता भन्ने कागदी भन्ने ठाउँमा पुगियो।
हजुर
कागदी भन्ने ठाउँमा पुग्दाखेरि सर पान के हो हाम्रा नेपालका, खोइ पान यस्तो पनि पान, ए दिमाग खाने काम, यसलाई गर्नुपर्छ भने ठाउँमा पुग्ने र ठाउँको तरिकाले गर्नु पर्यो, ठाउँको तरिकाले हेरेर आएँ, कोसिस गर्दैछु, आज यस्तो हुँदैछ।
हजुर
साला बिरुवा त लिएर आइयो सर, कसो कसो गरेर बन्दरगाहबाट जहाजमा पोर्टमा चढाएर त्यहाँबाट फेरि कलकत्ता त्यो स्पोर्ट धरमतला स्पोर्ट ल्याएर बार्गेन गर्दा गर्दा पहिले चाहिँ 1600मा लान्छु भनेको भरे 2500 तिर्नु पर्यो।
ला हजुर
त्यसरी दलेले पैसा खाइदिएर बल्ल बल्ल बागडोग्रा आएर बिहारबाट आएर ठ्याक्क सामान झारियो। सामान आएर 500 रुपियाँमा एउटा इन्डियन गाडी पिकअप रिजर्भ गरियो। काँक्रेटो आएर झारेर शनिचरे अर्जुनधारा फल्ने ठाउँ है भनेर अर्को नेपाली गाडी कन्ट्याक्ट गरेर ठ्याक्क नेपाल गाडीमा ट्रान्सफर गरेर सर लिएर आएको। सर हेर्नुहोस् है, मसँग डकुमेन्ट्स केही छैन, मैले किनेको लिएको दिएको केही छैन, गाडीको टिकट छ मसँग जम्मा, अनि अलिक पैसा छ मसँग।
हजुर। अनि पानका बिरुवा अलिकति छन्।
पानका बिरुवाको बारेमा भन्दैछु, 4वटा बन्डल छन्, 3 फुटे छन्, 3.5 फुटका 4 बन्डल छ, 2 बन्डल डिकी गाडीभित्र छ, 2 बन्डल हुटमाथि छ।
हजुर हजुर
हेर्नुहोस्, सट्ट गेटमा आइसकेपछि के भयो त भन्दा उसको गाडीबाट त मैले ट्रान्सफर गरेर नेपाली गाडीमा हालिसकेँ। मूल गेट आयो, त्योभन्दा अगाडि मैले नेट ल्याउँदा घुस खुवाएको थिएँ 400 रुपियाँ गेटमा, ऊ नेट त मलाई छोडिदियो, अब यसले पनि छोडिदिन्छ होला भनेर म ढुक्क परेर गएर 500 रुपियाँ दिइहालेँ त्यो गेटमा।
हजुर। ए ए ए
यतिखेर वर्ष भगवान्सँग गफ गर्दैछु, भगवान्लाई सुनाउँदैछु, उहाँले हेर्नुभएछ यो कुरो।
हजुर
गएर 500 रुपियाँ दिएर खुसी भएर आएर थपक्क गाडीमा बसेँ। मूल गेटमा सर त्यो एसपी रहेछ, एसएसपी रहेछ, जिल्लाबाट आएको छड्के, मलाई के थाहा, म लाटो मान्छे सिधा गाडीबाट यो के हो पानको बिरुवा सर, कागजपत्र छ?
ए हे
छैन सर। भन्सार गर्नुभयो? छैन सर। भन्सार गरेर आउनु सर, मिलाउनु 2000 रुपियाँ गोजीबाट निकालेर यसरी, ओए राँडीका छोरा घुस खाने देखिस्, तँलाई पनि लगेर हालिदिन्छु, तेरो गाडी पनि जागिदिन्छु, जा भन्सार गरेर आइज। यति भन्दा कस्तो हुन्छ सर मन, के भयो होला मेरो शरीर, कस्तो भयो होला कन्सेप्ट।
सिधै सिधै त्यसो भने।
3 बजेको कुरो छ, दिउँसोको, भात पानी केही खाएको छैन, त्यस्तो हुरुक भएर अब भन्छ म त पुरै यो के हो, पल्टा खोल के छ, इलिगली लिगली अर्थ केही छ कि पराग सराग रजनीकान्तहरू अब खोल्न लाउने झमेला, यो हो होइन, सर्छ सर्दैन, यहाँ रोप्न लगाएको छ काँकरभिट्टाको हाकिमले डाकाले, त्यो डाकाले।
हजुर हजुर।
त्यस पछाडि के गर मलाई क्रान्ति गरेर लिएर आइज भन्नु।
ए ए
अब तर सर मान्छे सबै एकै खालका हुँदैनन्। त्यो क्रान्तिको जो हाकिम हुनुहुन्थ्यो उहाँले मलाई एउटा आत्मसात भन्छु उहाँलाई, जय जय होस् उहाँको। उहाँले मलाई के भन्नुभयो भने सर म क्रान्ति गरेँ के को लागि, पानको बिरुवाको लागि, कति छ तपाईँको नटाँटी भन्नुहोस् भनेर भन्नु। सिधा मैले नटाँटी भने सर मैले 4 क्विन्टल छ भनेर भन्नु। हेर्नुहोस् बिरुवा कति छ भनेर भन्नु, 2275वटा बिरुवा ल्याएको हो, 2275 है भने मैले। वेट कति छ भन्दा 4 क्विन्टल छ भनेर भने नि तपाईँले। त्यो तपाईँ यसो गर्नुहोस्, नेपालमा ठुलो काम गर्न आँट्नु भएछ, तपाईँलाई धन्यवाद छ, तपाईँ 1 क्विन्टलको गर्नुहोस्, 1 क्विन्टलको म क्रान्ति गरिदिन्छु है, यता तपाईँको 400वटा बिरुवाको गरिदिन्छु, त्यसो गर्दा तपाईँ 3-4 हजार रुपियाँ बच्नुहुन्छ तपाईँको लागि है सर।
ल ल टिकट टाँस्नु छ, त्यहाँबाट टिकट ल्याउनुहोस्, यो टिकट ल्याउनुहोस्, कागज लिएर लगेर 3 पुस्तामा हालेर सक्कासँगले कागजपत्र थपक्क गाडी चढेर अनि यहाँ ल्याउँदाखेरि 7 बजे भोक न तिर्खा भएर आइपुग्यो। त्यसरी ल्याएँ सर यो बिरुवा। तर आजसम्म टिको टिक्दैछ, मर्दै बाँच्दै छोड्दै गर्दै नाटक गर्दै गर्दै आज मिडियाको ठाउँमा आइपुगेँ।
टिको अहिलेसम्म टिकिरहेछ।
भगवान्ले साथ दिउँ, जहाँसम्म यो रोग व्याध नलागोस्, लागि परेर छोड्छु, देखाएरै छोड्छु। थोरै खाने, मिठो खाने, धेरै मलाई चाहिएन अब, मलाई दिक्क लाग्यो।
काका अब जस्तो तपाईँले ल्याउनु भएको त्यति बेलाको दुःख, त्यो बेला पाउनुभएको दुःखहरू तपाईँले व्यक्त गर्नुभयो होइन?
हजुर हजुर,
अब यसको अलिकति प्राविधिक पाटोतिर छिरौँ ल।
हस्,
यसको बिरुवा चाहिँ कस्तो हुन्छ काका? यो अहिले हामी यहाँबाट जस्तो हामीले यहीँबाट बिरुवा निकाल्न पर्यो भने होइन, यदि कसैले बिरुवा माग गर्नुभयो भने यसबाट बिरुवा चाहिँ कुन जान्छ त अब?
हजुर हजुर। बिरुवा दुईवटा जान्छन्, एउटा गाछबाट दुईवटा बिरुवा जान्छन् र दुईवटा शर्त पनि हुन्छन् त्यसका।
हजुर। ए त्यो मलाई देखाइदिनु। हजुर।
जस्तो दाम दुईवटा हुन्छन्, बिरुवा दुईवटा भए है, त्यो चाहिँ उसको किसानको चोइस, लाउनेको पनि चोइस या लिने व्यापारीको चोइस हो, उसको किसानको पनि चोइस हो र दिनेले पनि खुसी भएर दिन सक्नु पर्यो।
हजुर। त्यो बिरुवा
यसको बिरुवाको बारेमा कसरी जान्छ त बिरुवा भन्दा दुई खालको भनियो। जस्तो मैले 1 2 1 2 3 4 5 6 7 8 9वटा मिनिमम आँख्लाको बिरुवा एउटा दाम भयो, त्यो हाइएस्ट रेट हुन्छ, त्यसको ग्यारेन्टी हुन्छ, हाइएस्ट हो।
हजुर। ए 9वटा आँख्लाको एउटा बिरुवा भयो भने हाइएस्ट रेट, त्यो चाहिँ हाराहारी कति जति हुन्छ काका?
त्यसको चाहिँ रेट म्याक्सिमम पनि हुन्छ,
त्यो भन्न मिल्छ? अनुमानित त भन्न मिल्छ होला नि।
अनुमानी 90 भन्दा घटी पर्दैन, 90-100को हाराहारीमा जान्छ।
ए 90 भन्दा घटी आउँदैन, किनभने यो चाहिँ उत्पादन दिइराखेको बोटबाट भयो।
उत्पादन दिइरहेको आफ्नो उत्पादनलाई हेर्नुपर्छ। अब हामी यसलाई भन्छ माथिको भाग गयो, उँधोको भाग, उँधोको भागलाई भन्छ गिरा आँख्ला, 3 आँख्ला बराबर एउटा बिरुवा, एउटा बिरुवा,
हजुर हजुर। गिरा आँख्ला। हजुर। 3 आँख्ला बराबरी, जस्तो यो माथिको 9 आँख्ला बराबरी एउटा बिरुवा भयो।
एउटा बिरुवा, त्यसको रेट अर्कै, त्यो माथाको भइगयो, माथा अलग्गै, यता गिरा अलग्गै।
हजुर।
गिरा जस्तो मैले 90 रुपियाँ भने उता माथालाई भने, यता गिरालाई म कति भन्छु नि, तपाईँको 60 रुपियाँ 50 रुपियाँ हेरी हेरी गिरा।
ए हजुर। हेरी हेरी अब किनेर बेच्नेको कुरा मिल्न पर्यो।
गिरा कुन खालको दियो भन्दा मोटो बिरुवा कुन जातको दियो, पान दुई खालको छ यहाँ, यो बगानमा पान कसैले पनि छुट्याउँदैन, कसैले नेपालको मान्छेले कसैले छुट्याएको छैन, म बाजी गरिदिन्छु।
ए यी पनि दुई खालको छ। लु यो मलाई आज चिनाइदिनुहोस्।
यहाँको मान्छेले म छुट्याउँछु, किन म त भोगी पाकी अगाएको मान्छे।
हजुर।
यसका दुईवटा लक्ष्य छन्।
हजुर।
यो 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 सेतो डन्ठी
ए सेतो डन्ठी यो।
यहीँ हेर्नु अब तपाईँले, रातो डन्ठी पान हेर्नु साइज, यसको लाम्चो छ हो, यसको डोलोबाट छ,
हजुर हजुर। ए हजुर। डल्लो छ, अलि फिजारिएको पनि छ यो।
फिजारी ठुलो साइज अलग कुरो हो, तर यस्तो साइज आकार ल हेर्नु, आकार यिनीहरूको फर्स्ट क्लास आकार यो हो।
हजुर। ए पत्ताको आकार। हजुर। ए
यो दागी लाग्नु, रोग लाग्नु, यो डेट पुग्नु त अलग कुरो हो बेग्लै, तर साइज चाहिँ यो हो।
त्यो बेग्लै कुराहरू हो। ए भनेपछि यो जस्तो तपाईँको सेतो आँख्ला, यो सेतो आँख्लामा
अब यसमध्येमा पनि मनपर्ने, मलाई मन परेको मेरो लागि चाहिँ उपयुक्त कालो डाँख्ला।
हजुर। कालो डाँख्ला।
कालो डाँख्ला ज्यानदार बिरुवा हो, टेर्ने खालको बिरुवा होइन।
ए आयु अलि धेर लामो छ, रोगसँग पनि अलि लड्छ।
आयु अलि धेर भन्दा पनि त्यो ऊ त्यति दुःख चाहिँ भनेको जस्तोसुकै दुःख पनि खप्न सक्ने।
हजुर। अनि यो काकाले अहिले चाहिँ घरिघरि त्यो सानो सानो मुन्टाहरू पनि फाल्दै हुनुहुन्छ नि, त्यो चाहिँ के को लागि काका?
हजुर, यसलाई काँडा बिरुवा भन्छ, यो आवश्यकतै छैन। यो यसले गर्दाखेरि माथिको बिरुवालाई कामै दिँदैन।
त्यो एकचोटि मलाई देखाइदिनुहोस् न, यो देखाइदिनुहोस् त कस्तो खालको हुन्छ यो चाहिँ।
यी यसलाई भन्छ काँडा बिरुवा।
हजुर।
यो मुनो हुँदैन, यसको टाउको हुँदैन, टाउको बेर यतिमै टुङ्गिन्छ यो।
ए टाउको बेगरको सिधो।
यसले डिस्टर्ब गर्छ, यसलाई घाँसलाई धेरै ठुलो असर पुर्याउँछ, धेरै ठुलो असर हुन्छ।
ए यसले चाहिँ यो चाहिँ निकालेर फ्यालिदिनु पर्यो।
यो निकालेर फ्याँक्ने, यो मुनिको यसको सबभन्दा मेन यो छ फेरि यी यस्तो, यो काम गर्नेले यो छोडिदिए, यो मुनिसहित आउनुपर्छ यसको, यो एकदम तलबाट यी यो आउनु पऱ्यो।
हजुर हजुर। ए ए हजुर। ए ए ए
यसको निशानै सकियो नि, अब फेरि पलाएन। अब यी हो, यहाँ यस्तो छ, यी यहाँबाट जानु पऱ्यो, यी जरैसँग यसो यहाँ यी त्यसले जुन मान्छेले काम गर्यो या जसले मैले गरेँ, यहाँ छोडियो नि सर, यहाँ छोडिएको हो नि यी गाँठो।
हजुर। ए हजुर। हजुर।
अब यसलाई नङले यो गाँठोसहित यी यो फैलियो, अब यो निरोगी भयो, निरोगी त्यही हो।
ए गाँठोसहित फ्यालिदिनु पऱ्यो। अब यो बिरुवा यो चाहिँ काम लाग्दैन पछि, जसो यो अन्त रोप्यो भने काम दिँदैन।
हजुर, त्यस्तो त्यस्तो त कहाँ हामी हिसाबले गर्दैनौँ
ए ए ए काका जस्तो नि मलाई अर्को एउटा कुरा पनि भनिदिनुहोस् ल। अब हजुरले आज हजुरसँग अब गफ हुँदैछ,
होइन, भन्नुहोस् न सर, केही फरक पर्दैन।
यो चाहिँ जस्तो अहिले हजुरले यसलाई यो टिप्न बाँकी छ, यसलाई गोडमेल अहिले गर्नुभएको छैन भनेको यसलाई घटाउने काम गर्नुभएको छैन। जस्तो मैले भन्न खोजेको जस्तो यो साइडमा होचो होचो पान छ, होचो बोटहरू छ होइन, अब हामी उभिएको ठाउँमा अल्गो छ यतातिर सबै।
हजुर,
यो चाहिँ अब जस्तो यसलाई पनि होचो कहिले बनाउनुपर्छ काका?
ए भट्टाभट्टी भइरहेछ सर, भट्टाभट्टी। आज यही टेन्सनले गर्दा भट्टाभट्टी म आफै एक्लै आनन्दले यी यतापट्टि गर्दैछु सर।
ए अहिले त्यही काम भइरहेछ। ए
म यहाँ आउनुहोस्। हिजो गर्दा गर्दै अचानक रात पऱ्यो, के गर्ने, रात परेपछि सर अब हिजो मैले खुद यहाँबाट गरेर गएँ, यता गर्दै गर्दै आएँ।
हजुर हजुर
1 2 3 4 5, पाँचवटा पल्ला छवटा गरेको थिएँ, छवटा हिजो यी यहाँसम्म आइपुग्यो।
हजुर हजुर
यही हो गर्ने तरिका
ए हजुर। यसलाई एउटा हामी डाउन गरेर हेरौँ, एउटा डाउन गर्नु नि त हेरौँ, किनभने मलाई चाहिँ यो प्र्याक्टिकलै मनपर्छ कि।
मजाले। ओके भाइ ए पराल छ भाइ, यो एकछिन ल सर, म त्यो भाइले अवस्था के छ, यसको अवस्था के छ, यसको अवस्था के छ।
ए हुन्छ हजुर। यो कसरी चिन्नु काका?
अब हेर्नु है सर, यी हो, यसबाट छुट्दै गयो है, यसबाट छुट्दै छुट्दै जाँदैछ, यो गयो।
ल ए हजुर
यसको काना बिरुवा छ, कानामा यो हटाइयो।
हजुर हजुर
अब यो बिरुवा आयो कताबाट कता गयो त, अब आयो यताबाट उता गयो।
हजुर
यो बिचमा यो टर्निङ लिएन यसले, नजिकै यसले टर्निङ मान्दैन।
हजुर
अब यो बिरुवा सरक्कसँगले कहाँ आउनुभयो त भन्दाखेरि अघि मैले कहाँबाट लगेको थिएँ, यहाँबाट यहाँ आइपुग्यो यो बिरुवा।
ए हजुर ए त्यसमा आयो।
अब यसमा आयो, यो छरक्कसँगले यसरी बस्यो।
हजुर ए यसको आँख्लाहरू चाहिँ आफ्नो एकदम हेरेर
अब यसको तरिका यो भयो है।
त्यो मुनिको पत्ता काम लाग्छ लाग्दैन काका? अब मजै लाग्छ,
मजाले यी सबै काम दिने नि सर। यो हुसेले बिगाऱ्यो भने 15 दिनसम्म केही पनि हुँदैन। यो भुइँमा पानीमा जतिसुकै भिजोस् न, यो त फङ्गीले गर्दा पो मलाई लास्ट टेन्सन बनाइदियो त माछालाई।
केही हुँदैन। हजुर
यो बाहिर पत्ता यसरी बाहिर बस्नु पऱ्यो, यहाँ काम गर्ने ठाउँ खाली हुनु पऱ्यो।
हजुर
यी यस्तो बिरुवा काम छैन।
ए हजुर, त्यो चाहिँ फाल्नै पर्यो।
यो यस्ता पनि राख्नै पर्छ, राख्न त
हजुर
यसलाई यता राखौँ। अब यसको पालो
हजुर
अलिकति हो। म यो सर्दा भने नि, यो त मैले हिजो चुडेको थिएँ कि, यो नचुड्नु हो भने उसले हो भने नि खेपै पछि भाँच्छ।
हजुर हजुर
त्यो मर्ने गरी तान्छ नङ्ग्रा गाडेर, अनि त्यो ब्यालेन्स मिल्दैन नि त।
हजुर।
ब्यालेन्स नमिलेपछि टङ्गै। हामी जानेको त कतिवटा जान्छन् बिरुवा, अनि साध्य हुँदैन।
जस्तो अब यसलाई हामीले यसरी बाँध्यौँ निकालेर होइन, अब यसलाई यति गरिसके पछाडि मलजल चाहिँ के के राख्नुपर्छ काका अब?
हजुर। अब तुरुन्तै म यसलाई पिना दिँदैछु भोलि भित्रमा।
हजुर, पिना चाहिँ कस्तोमा हाल्नुपर्छ काका?
पिना यसको गालामा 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 थोडा बहुत भित्र गालामा दिने।
यसैको माथि सिधै कि ए गालामा? ए हजुर।
त्यस पछाडि भनेको माटो दिने, 3 दिन पछाडि
माटो पिना दिएको 3 दिन पछाडि गालामा माटो दिनु पर्यो।
माटो दिने। गालामा भर्सक अलिअलि भित्र पनि पसोस्, भित्र पस्यो भने झन् राम्रो अलिअलि, बाँकी चाहिँ बाहिर दिने।
हजुर हजुर हजुर।
यो कहाँ छ के छ यसको स्थिति?
ए अनि यसलाई सिँचाइका कुराहरू चाहिँ?
सिँचाइका कुरा त सर यो चैत वैशाखमा जुन खडेरीको टाइममा चाहिँ सिँचाइ चाहिन्छ, नत्र भने त्यस्तो साह्रो पर्दैन।
हजुर,
सक्ता खट्न सक्ता चाहिँ फेरि 12 महिना सिँचाइ गर्दा अति उपयुक्त।
खट्दाखेरि चाहिँ।
खट्दाखेरि चाहिँ पानी त यसलाई पान पानी भन्छ।
हजुर ए हजुर,
ओहो,
पराल सिधै काका?
पान पानी भन्छ कि सर, जति तपाईँको नि जति पानी त्यति पान।
हजुर हजुर
जस्तो मैले अस्ति हिजोअस्तिको एउटा कहानी छ एक खालको, मलाई रहर लाग्यो दक्षिणकाली जाने भए त्यस्तै एउटा घरको व्यावहारिक कारणबाट काठमाडौँ गइयो, काठमाडौँबाट दक्षिणकाली जाने भइयो।
ए हजुर हजुर हजुर
त्यहाँ पानको बजार यस्तो खालको रहेछ कि अचम्म लाग्यो।
हजुर।
अनि तपाईँको यो नि,
यो अब अहिले यति गर्नुभयो नि काका, यो आफै उँभो बढ्दै जान्छ अनि कति पछाडि फेरि यसलाई तल डाउन गर्नुपर्छ यसरी?
हजुर आफै भन्छ यसको यो भदौ अन्तिममा,
यो भदौ अन्तिममा।
भदौ अन्तिममा,
ए जस्तो बढ्दै जान्छ, डाउन गर्दै लाने, फेरि बढ्दै जान्छ।
हजुर भदौ अन्तिममा यसको डाउन हुन्छ।
हजुर
त्यहाँबाट एकचोटि कार्तिक मङ्सिरमा चाहिँ यसको अलिकति अवस्था हेरिन्छ बगानको र बिरुवाको।
मङ्सिर।
पान भनेको भदौको पान स्टक राखिन्छ।
ए यो स्टक कतिसम्म रहन्छ काका?
स्टक भनेको स्टक यसको भदौको पान असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख, 4 महिना 5 महिना रहन्छ स्टक। 4 महिना कन्फर्म रहन्छ,
ए 5 महिना चाहिँ, ए 4 महिना चाहिँ तपाईँको कन्फर्म राख्न सकियो।
ऊ राख्न सकियो।
अनि यसलाई नि काका, जस्तो मलजलका कुरामा अब पिना लाउनुहुन्छ होइन, अरू चाहिँ केही मल लाउनु पर्छ पर्दैन?
हजुर,
अरू मलहरू पर्छ पर्दैन?
आफैले गर्दा गयो, चुडी हो त्यो जान्छ, जाओस्,
यसलाई चुडियो, काम लागेन त्यो?
ठेगान हुँदैन त्यसको,
ए आउन पनि सक्छ नआउन पनि सक्छ।
अब नआउनु पनि सक्छ।
ए र पनि बाँध्न चाहिँ बाँधिरहनु?
बाँधिराखो भयो हुन्छ नभए हुन्छ। नभए म अपरेसन गर्थेँ, अपरेसन गर्ने भनेर भनेको चाहिँ फेरि सर अर्को यहाँबाट अप्ठ्यारो छ।
हजुर। अँ हो, त्यो चाहिँ के हो अब खास चाहिँ?
यो चाहिँ एउटा बडा हाँसउठ्दो कुरो छ। अहिले मैले बाँधिनँ, केयरलेस गरेँ, अब अहिले गरेर लन्चमा यस्तो भयो।
हजुर। हजुर
पान जब लड्छ पानको काम सकियो।
हजुर। ए पान लड्नु भयो।
पान जब स्टिकबाट बाहिर भागो भने त्यो पानले काम दिँदैन। लेखेरै दिन्छु, जति मल हालोस् जेसुकै गरोस्, यो म ठोकुवा दिन्छु।
हजुर हजुर।
अब मैले केयरलेस गरेँ, खत्तै लडो, अब यसलाई अन्तिममा लोभ त लाग्यो। अब मैले के गर्नु पर्यो त यसलाई भन्दाखेरि एउटा सानोतिनो अपरेसन छ यसको।
ए ए हजुर।
यो अपरेसन गर्दाखेरि कस्तो खालको अवस्था आउँछ भन्दा बाँच्ने काम चाहिँ बाँच्छ, तर अलिकति यसलाई ज्वरो चाहिँ फुट्छ।
ए
यो भनेको मैले सामान्य अपरेसन हो।
हजुर
यति गरिसकेपछि यसको जुन छ जोड्नी खेल्न पाएन।
हजुर।
अघि जहाँ थियो त्यो त्यहीँ बसिरहन्छ।
ए हजुर।
अब यो सरक तल आउँछ, आफ्नै ठाउँमा बस्छ, आफ्नै ठाउँमा बस्छ, यो ठाडो भएर बस्छ यसरी।
ए आफ्नै ठाउँमा बस्छ। ए ए ए ए ए त्यो मुन्टो टुप्पो चाहिँ ठाडो पार्नु पर्यो।
यो अपरेसन भनेको चाहिँ यसरी। अब यो सर, अब यो चाहिँ
ए हजुर।
यी एकछिन है, यसको अझै काना छ, यो त सबभन्दा विषादी हो नि त।
हजुर।
यसलाई त बडा होसियारले गर्नुपर्छ कि काम,
यो बिग्रियो भने बिग्रियो।
बिग्रियो भने गयो। अब यो जस्ता तस्तै यो तुरुन्तै आउँछ, यो तुरुन्तै आउँछ।
ए तुरुन्तै आउँछ अब।
ए भोलि बेलुका यो ठाडो भइरहेको हुन्छ, सिधा भएर बस्छ।
ए ए ए ए काकाले कहाँ सिक्नुभयो यो चाहिँ काम चाहिँ?
यो सर मैले पहिले त इस्लामपुरमा सिकेँ केही अंश केही दिन, तर प्र्याक्टिकल त मैले आफैले गरेको, सबै जति सिक्ने जति 100% मैले आफैले सिकेको, गर्दै सिक्थेँ।
हजुर। ए प्र्याक्टिकल चाहिँ आफै यहीँ गर्दै हुनुहुन्छ?
अहिले पनि जति बङ्गाली, कुनै बिहारी, कुनै इन्डियाको कुनै प्राविधिक कोही व्यक्ति बेगर, बिना सल्लाह बेगर मनमजी खेल्दैछु, मजाले मनमजी नाच्दैछु आफ्नै हिसाबले।
यो प्राविधिक नेपालमा प्राविधिक हुनुहुँदो रहेछ पानको?
हजुर, अहिलेसम्म भेटेको छुइनँ, भेटेको छुइनँ, मलाई थाहा छैन।
काकाले भेट्नुभयो नेपालमा प्राविधिक पानको? भेट्नु भएको छैन। केही समस्या हुँदाखेरि त सोध्न जानुहुन्छ होला नि।
मेरो कोही पनि छैन। मनमजी आफ्नै मैले भनिहालेँ नि, यो बगान चलाउनु नचलाउनु, नेपालको नाम राख्नु नराख्नु भनेको मेरो मनमजी।
आफैले।
नाफाघाटा त मेरो आफ्नो ठाउँमा छ, तर यति राख्नु पनि मेरो लागि म खुसी छु।
हजुर।
मलाई पैसाको त्यत्रो लोभ होइन, मैले यो राख्नु नि मेरो ठुलो कुरो हो।
यतिको छ। अहिले चाहिँ बजार मूल्य चाहिँ के छ काका यसको?
ठिकै छ। बजार मैले अहिले 3.5 छ, 3.5 र 1.5 दुईवटा रेट छ नि यसका।
ए 3.5 छ अहिले चाहिँ। ए हजुर। पानी पो आयो त नि।
होइन आउँदैन सर,
हजुर। ए 3.5 र 1.5।
1.5
त्यो कस्तो पत्ता चाहिँ 3.5मा जाने, 1.5मा चाहिँ कस्तो जाने?
ठुलो साइज,
हजुर
यो साइज 3.5 यहीँ छ नमुना, यो साइज 1.5।
हजुर। हजुर। ए ठुलो 3.5।
यसमा र यसमा र यसमा यति फरक, रेटमा यति फरक, ठ्याक्कै छ।
हजुर। भनेपछि पान खेतीमा मजै छ, गर्न सक्दा।
आनन्द, एक्लो जिन्दगी आनन्द,
आनन्द छ।
कसैले केही भन्ला छैन, कसैसँग सोधिरहनु छैन, कसैलाई केही भन्नु छैन, के टेन्सन अनि मलाई।
छोराहरूलाई सिकाउनु भयो?
एउटा छोराले त नकमाउन्जेल सिक्यो, कमाउनु थालेपछि को सिक्छ हौ यस्तो काम?
बिगदारी भयो अलि?
दिँदा यो झन्झट कसले गर्ने? ए कहाँबाट के कहाँबाट के यिनीहरूलाई के थाहा
हजुर। काका अनि जस्तो यो पान अब एउटा फङ्गिसाइड भन्ने समस्या आइगयो होइन, अरू के के रोग आउँछ यसमा?
आइयो त्यो पनि हो।
के के हुन्छ अरू?
अरू भनेको एउटा ज्वरो फुट्छ यसको, साला घमौरा जस्तो निक्लिन्छ।
हजुर
त्यो केही गर्दा निको नभएर मैले यो जिन भन्ने एउटा पाउडर
हजुर हजुर
र अर्को भिटामिन इभिन भएको हो कि के नाम गरेको थियो, त्यो दबाई मिश्रण गरेपछि त्यो रोग हट्यो।
हजुर।
एउटा घमौरा निक्लिन्छ। जम्मा यसका देखिने रोग भनेका तिनवटा हुन्।
ए हजुर।
तिनवटा मध्येको सबैभन्दा डरलाग्दो रोग यो अहिले भेटेको हो।
हजुर।
यसले कति कहाँ कति हान्छ त्यो कुनै अनिश्चित, यसको निश्चित हुँदैन, यसको केही भरोसा हुँदैन।
हजुर।
यो भेटेपछि यो हटाउन अलिकति चान्सको कुरो हो।
गाह्रो छ। हजुर।
प्लाट्टै हट्न पनि सक्छ, कहाँ कहाँ हानिरुन सक्छ बिसाइ बिसाइ। आज पल्लो किता हानो, भोलि ओल्लो किता। अहिलेसम्म फेरि एउटा विश्वास के भइरहेको छु भने जहाँ डाउन गरेको छैन त्यहाँ हानेको छैन।
हजुर। ए, जहाँ डाउन गर्नुभएको छ नि त्यहाँ हानेर
त्यो कुरो म यहाँ सोच्दैछु एउटा धेरै, यो कसरी यस्तो हो त, यसको भाइरस के हो त भन्दा तल कुनै पत्ता सडै गलेको छ कि या त्यो पोएकोले अर्कालाई खुवाउने हो कि भनेर मैले धेरै कोसिस गरेर फ्याँकेको पनि छु, धेरै फ्याँक्दै पनि छु।
कसरी यस्तो भयो त? हजुर। हजुर हजुर।
र तलको केही कारण हो कि या के हो मैले भगवान् जाने, बुझ्न सकिनँ।
अझै बुझ्न सकिएन।
अब यही फङ्कसको दबाई हानिसकेपछि थाहा हुन्थ्यो। मौसम यस्तो भयो, कति राम्रो।
यति यो हजुरको कति 3 कट्ठा भन्नुभयो होइन?
हजुर हजुर।
3 कट्ठामा कति बिरुवा होला? अहिले कति जति छ काका 3 कट्ठामा बिरुवा?
मौसम लगभग 16-17 हजार बिरुवा छ।
17,000 जति बिरुवा छ होइन? काकाले कति हजार पो बिरुवा भन्नुभयो यसमा?
मेरो 15देखि लिएर 16,000 बिरुवा होला सर।
15-16 हजार बिरुवा। यसमा लगानी कति जति गएको छ काका अहिलेसम्म?
प्रति कट्ठा तपाईँको 3देखि लिएर 3.20सम्मले, 3.5सम्मले यो प्रति कट्ठा निर्माण हुन्छ बिरुवासहित।
बिरुवासहित।
प्याकेजमा लिँदा गर्दाखेरि प्याकेजको सबै गर्दा बिरुवासहित जोड्दा त्यो आउँछ भन्दा 10.5 लाख रुपियाँ आउँछ खर्च यसको।
हजुर। हजुर।
र 3 कट्ठाको प्रति कट्ठा 3.5 लाख रुपियाँ आउँछ।
ए 3 कट्ठाको। हजुर।
राम्रो स्ट्यान्डर्ड बगान बनाउनु 3 वर्षलाई वारेन्टी नै हुन्छ त्यसको।
राम्रो बनाउँदा त्यसमा नाफा चाहिँ के छ काका अब?
मेरो नाफा भनेको नाम कमाउने, इज्जत होस्, जाँदा स्वागत होस्, अर्कै रमाइलो हुन्छ। त्यो पैसा आज छ भोलि छैन। जुवा खेलियो, त्यत्रो ठेकेदार बढियो, कोही के गरियो, कस्ता कस्ता काम गरियो, खोइ पुग्दैन मान्छेलाई। नाम कमाउँदा नामले चाहिँ पुग्दो रहेछ नि। भोको त भइएन कहीँ जाँदा, कहीँ अभर त परिएन।
भइएन। हजुर।
साथीभाइ आज झिलझिले दमक, विराटनगर, धरान जहाँ जाउँ न म, मलाई गोजीमा पैसा खासै बोक्नु पर्दैन, भाडा भए भयो, अभर पर्दिनँ म।
साथीभाइ हुनुहुन्छ?
छन् मेरो ठाउँ ठाउँमा। किन भन्दाखेरि त्यति भए काफी यिनीहरूलाई जिन्दालाई जिउनलाई सहज।
काफी हुन्छ है।
गोजीमा 2-4 हजार रुपियाँ भइहाल्छ। अनि लाइफ त यो आनन्द, आफ्नै खायो आफ्नै गर्यो।
अहिले यो बगानले राम्रै नाफा दिँदैछ काका?
अहिले मलाई ठिक छ सर।
अहिले ठिक छ।
अबबाट मेरो एकदम राम्रो नाफामा म जान्छु भन्ने लक्ष्य छ।
हजुर।
यो प्राविधिक कारणले त अलिकति समस्याहरू आइरहेका छन्।
होइन, यो त समस्या आउँदै गर्छन्, निराकरण हुँदै गर्छ होइन, सिक्दै जानुपर्छ।
एकदम अलिकति सङ्घर्ष रहित हो। र यसलाई भनेको स्थापित नेपालको क्लाइमेट र कलकत्ताको काकद्वीप भन्ने जुन ठाउँको मैले यसको रिसर्च गरेर आएँ, म 3चोटि गएँ।
हजुर।
3चोटि जाँदा त्यो कलकत्ताको कृषि के कलेज रहेछ, वेस्ट बेङ्गालको सबैभन्दा ठुलो कलेज अरे कृषिको, लगभग 400-500 कति हेक्टर जग्गा रहेछ।
हजुर। हजुर।
त्यहाँका डक्टरहरूसँग पनि कुराहरू भए, त्यहाँका बगानहरू पनि निरीक्षण गरियो, त्यहाँका विद्यार्थीहरूसँग पनि केही कुराहरू भए, नेपाली भाइहरू रहेछन् उता सिक्किम कालेबुङपट्टिका।
हजुर।
अनि त्यहाँ मैले विचार गर्दाखेरि त्यहाँको हावापानी र यहाँको हावापानीमा केही न केही मिस्टेक छ।
हजुर।
किन भन्दा आजबाट मलाई यो गत सालदेखि अनुभव हुँदैछ। जुन रोग मैले इस्लामपुरबाट जुन पान ल्याएर लगाएँ, 12 वर्ष खेती गरेँ, अनुभव मलाई धेरै थियो र गरेँ।
हजुर।
त्यतिखेर मलाई यो रोग लाग्छ भन्ने थाहा थिएन त्यत्रो वर्ष गर्दा। तर आज 2 वर्षको अन्तरालमा यो रोग देख्दाखेरि क्लाइमेटको कारण हो कि या यो ठाउँको वातावरण त्यस्तो हो कि या यहाँका बोटबिरुवा त्यस्ता हुन् कि।
हजुर। यो अलि यसलाई कस्तो अलिक गर्मी ठाउँ चाहिने कि यस्तै ठाउँ?
अब त्यहाँको क्लाइमेट हेर्दाखेरि यहाँको र त्यहाँको गर्मी नै चाहिने हो। यहाँ र त्यहाँको भनेको लगभग यहाँ 30 छ भने त्यहाँ 35-38 हुन्छ।
भनेपछि यसले अलिकति गर्मी नै खोज्यो।
यसले अलिकति गर्मी नै खोज्यो।
तर जे होस् यसमा निरन्तरता दिने र अलिकति ठाउँ हेरेर गर्ने त हुन त हुन्छ होला, हुने रहेछ, तपाईँकोमा भइरहेछ नि त।
त्यसो त सर यो त अझै मैले त यो के भने मेरो त 5% 100मा अहिले म 30%को लक्ष्यमा छु यहाँ अहिले फिलहाल।
हजुर।
यो देख्दा आज यस्तो छ घनाघन बगान, तर मेरो लक्ष्यमा यो 30देखि लिएर 40% मात्रै हो लक्ष्य, ए सफल। यसको अझै यसको 40देखि लिएर 50% त यसको बाँकी छ।
अझै भएको छैन।
यसको अरू आउने, यसको पोजिसन, यसको अवस्था, यसले ल्याउनु पर्ने रोकन, यसको गति कुन गतिमा हुनुपर्ने, यसका सबै कुराहरू चाहिँ मेजरमेन्ट गरेर राम्रो मिल्न सक्नु पर्यो।
हजुर। ए
तलको जमिनदेखि लिएर माथिको छादनदेखि लिएर बिरुवादेखि लिएर पत्ताको साइजधरि लेभलमा ल्याउनु पर्यो।
ए ए
पत्ताको लेभल हुन्छ सर यसको।
हजुर
जस्तो मैले आज एउटा एक हप्तामा एउटा पत्ता टिपेँ भने अर्को हप्ता त्यही गाछको अर्को पत्ता टिप्छु, तर आज म दुईवटा टिप्दिनँ। किन? मलाई काम छ भनेर नि यसको नियम छ नि, नियममा जाने हो।
हजुर,
एउटा हप्तामा एउटा पत्ता टिपिदिएँ बस सिद्धियो।
सिद्धियो। हप्तामा एउटाभन्दा टिप्न मिल्दैन।
टिप्न मिल्दैन, टिप त्यसलाई खाँचै छ, त्यस्तै आपत छ भने टिप, होइन भने एउटै टिप। उसलाई 8वटा चाहिँ राखिदिएँ उसको खान्की।
ए ए ए
8वटा पछाडि एउटा भदौबाट उता चाहिँ त छोड्दै जा, 9वटा बना, 10वटा बना, 11 12 20 22 पुर्या, ठ्याक्क छादन मिलाइदिए, चुप लाएर बस। पुस माघ चैत वैशाखमा तेरो पैसा त्यहाँ हुन्छ, बङ्गालीको पैसा त्यहाँ हुन्छ सर।
जहिले पनि हुन्छ। हजुर।
उनीहरूको त स्टक मालको पैसा हो यो त। अहिलेको जुन जति यो पान देखियो यो उनीहरूले लागतमा खर्च गर्छन्, यो लेबर खर्च, मल पानी मेजरमेन्ट सारा कुराहरूमा खर्च गर्छन्।
यो चाहिँ
घरमा नुन तेल मात्रै हो उनीहरूको कमाइ यसको।
हजुर।
अब जब उनीहरूको काली पूजाबाट उता लाग्यो, अब बङ्गालीले ठुलो गरेर थाल्छ।
ए ए ए
अब 12-15 जना बङ्गाली बेला भए चिया दोकानमा 4 बजीतिर 8 बजीसम्म बस्छन्। अरे बा, बङ्गालीको त इन्डियामा त कलकत्तामा त बङ्गालीको त खोइरो काटेर आएको म। अनि 13 दिन 3-3 चोटि बसेँ नि बङ्गालीमा। एउटा नेपालीको छोरो एउटा नेपाली टोपी लाएर जाँदा पनि शान्ति हुँदो रहेछ सर देशमा। देशको रहेछ भने चिन्हारी चाहिँ हुँदो रहेछ।
त्यति चाहिँ गर्व लाग्छ।
त्यति त्यो पनि एउटा गौरव लाग्यो मलाई, मजा लाग्छ क्या।
हजुर।
जस्तो गङ्गासागर गइयो, साला पाडिया लोक्टा चेङ्रा भन्छ हामीलाई बङ्गालीले है।
हजुर।
मलाई थाहा छ यसको भाषा त बुझ्छु, तर नेपाली टोपी म लाउन चाहिँ छोड्दिनँ।
हजुर।
यसले नेपाली नै भन्नुहोस् भनेर चिनाकै लागि भए पनि लगाइयो खुब।
हजुर।
तर त्यहाँको बङ्गालीहरूको सिस्टम सर, नेपाली कुन जमानामा कुन पुस्तामा पुग्छ? 10 जना किसान एउटा गाउँका टोटल हुन् सक्षम, एक कट्ठाको दरले लगाउँ, एक आपसमा सहयोग गरौँ, एउटा विज्ञ मान्छे होस् त्यसलाई निर्देशन दिने, यसको ठोस एउटा बजारको निकासा होस्, पानबाट पैसा अनि किसान एक कट्ठाभन्दा कहीँ त्यो टाढा जान्छ, जाँदै जाँदैन टाढा, किन विदेश जान्छ?
हजुर।
त्यही एक कट्ठाले खुसी छ, लेखेर दिन्छु पुग्छ।
त्यतिमै पुग्छ।
तर म जसो भन्छु त्यसै हुनु पर्यो। जा इन्डियामा हेर, सोध, इन्टरभ्यू लिई, यसको आय व्यय वार्षिक कति रहेछ, यो पान कति छ तेरो, उसले टक टक हिसाब बताइदिन्छ, ठ्याक्कै भनिदिन्छ।
बुझ। ठ्याक्कै भनिदिन्छ कि।
मैले त भोगेको पाकेको म आज हुँ, 46 सालदेखि पानको जरामा हुर्किन थालेको मान्छे, जरा खेलाएको मान्छे सर, गजब छ नि यो त।
यो माथिपट्टि नि काका, यो यसरी अब यो घरि छ्याङ्ग्रेङ छ्याङ्ग्रेङ पारेर चाहिँ यो काहीँ काहीँ चाहिँ यसरी छोप्नु भएको छ, काहीँ खुल्ला छ, यो चाहिँ किन चाहिन्छ काका?
ए सर, यसको सरी, यो मेरो कमजोरी हो, यसलाई टालटुल गर्न बाँकी छ।
ए ए ए यसलाई
अहिले त्यति हतार छैन, बर्खा छ, यसलाई सिधै डाइरेक्ट घाम धेरै तातो भयो भने पहेँलिने पत्ता कडक हुन्छ, अलिकति ओजेल यसलाई आवश्यक पनि हो र ओजेलको लागि म 2-4 दिनमा तुरुन्तै यसलाई यो टालटुल भइहाल्छ।
हजुर। ए ए ए गर्दै ए यो चाहिँ अहिले गर्दै हुन्छ, यो अलि भ्याउनु भएको छैन।
अहिले गरिहाल्छु यो, भ्याएको छैन, यो भ्याउने काम मात्रै छैन।
ल काका, अब कुराकानी लामो भयो है।
हजुर हजुर हजुर।
अब यो तपाईँ हाम्रो कुराकानी हेरेर यदि कसैले पान खेती गर्न चाहनुभयो भने उहाँहरूलाई चाहिँ तपाईँ कस्तो सल्लाह सुझाव दिनुहुन्छ काका?
यो प्रश्न त सर साह्रै गहिरो कुरो हो, यो जिम्मेदारीको कुरो हो।
हजुर।
मैले पैसा हेर्ने कि काम हेर्ने, दुइटै हेर्नु पऱ्यो।
दुवै थोक हेर्ने।
अब विशेष मेरो ग्राह्यता त मान्छेको लक्ष्य त पैसामा हुन्छ पहिलो, तर म चाहिँ काममा हेर्छु है सर, सत्य कुरो।
हजुर।
म सफल भयो भने म आनन्दले पैसा लिन्छु, असफल भयो भने म दुःखले लिन्छु पैसा, किनभने मेरो एउटा मजबुरीले मात्रै लिने अवस्थामा हुन्छु।
काममा हेर्नुहुन्छ। ए ए हजुर।
असफल हुँदा मजबुरीले मात्रै।
हजुर।
जस्तो म यहाँबाट धरान विराटनगर कुनै ठाउँ जानु पऱ्यो भने मेरो भाडा गोजीको खर्च गरेर जानु त अलिक मजा आउँदैन होला, दुई चारचोटि जाउँला, तर सदाबार त म जान्नँ।
हजुर।
हो, त्योसम्म वातावरण पुग्यो भने त्यो घडीसम्म चाहिँ चल्छु,
त्यो घडीसम्म चाहिँ सिकाइ पनि दिनुहुन्छ?
सिकाइ पनि दिन्छु, सक्षम भएपछि खुसीले लिन्छु पनि र भोलि जाने ठाउँ पनि बनाउँछु। अनि त्यहाँका किसानले अर्काले पनि चासो ल्याउन् न, किनभने मान्छेलाई त बकुलो बनाएका छन् नि त। फलानाले पान खेती गरेर अरे हो कस्तो छ, के हो, के बौलायो कि क्या हो, कति मान्छेका कुरा कति हुन्छन्। त्यसले गर्दाखेरि त्यो एउटा नमुना गरेर उहाँलाई चाहिँ एउटा भाइ भतिजो नाति के रिलेसनमा जे परोस् एनी मलाई भएन, नातासँग सम्बन्ध भएन, मलाई काम छ, म महिनामा एउटा ड्युटी दिन्छु, महिना महिनाको वर्षमा 12 चोटि जान्छु, 12 महिनामा महिनामा एक दिन जान्छु, एकै दिनमा एकछिन हेर्छु, सर काम सिकाउँछु, रिटर्न आउँछु।
हजुर हजुर।
यदि केही पऱ्यो, दाजु यस्तो भयो, अङ्कल यस्तो भयो, तुरन्त जाने हो। बगान 8-10 वर्ष निर्ढुक्कले चलाउने कन्डिसनमा बगान निर्माण गर्ने हो।
हस् काका, धन्यवाद।
हस्।